नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसडिएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई भजाइनल डेलिभरी भनेको के हो, भजाइनल डेलिभरीका प्रकार, जटिलता र यसका फाइदाहरूका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। अहिलेसम्म यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ भजाइनल डेलिभरीको बारेमा। भजाइनल डेलिभरी योनि प्रसव। जब एक महिलाले योनिको माध्यमद्वारा बच्चाको जन्म दिन्छिन् भने त्यसलाई योनि प्रसव यानि भजाइनल डेलिभरी भनिन्छ। यो बच्चा जन्माउने सबैभन्दा सामान्य र प्राकृतिक तरिका हो। योनि प्रसवमा सामान्यतया बच्चा र बच्चा जन्माउने आमालाई कम जोखिम हुन्छ। महिलाले बच्चा जन्माउनु भनेको महिलाको पुनर्जन्म जस्तै हो, त्यसैले सम्भावित खतरा भने हुन सक्छ। योनि प्रसवमा जन्म दिने आमा र जन्मने शिशु दुवैलाई धेरै फाइदाहरू हुन्छन्। त्यसैले संसारभरिका सबै स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टरहरूले योनि प्रसवलाई विशेष प्राथमिकता र प्रोत्साहन गर्छन्। योनि प्रसव महिलाको गर्भावस्थाको 37 देखि 42 हप्ताको बीचमा हुन्छ। योनि प्रसवका प्रकारहरूका बारेमा अब जानकारी लिउँ। स्पोन्टेनियस भजाइनल डेलिभरी, सहज योनि प्रसव भनेको बिना कुनै औषधिहरूको प्रयोग महिलाको प्रसव प्राकृतिक रूपमा आफै हुन्छ भने त्यसलाई स्पोन्टेनियस भजाइनल डेलिभरी भनिन्छ। इन्ड्युस भजाइनल डेलिभरी, प्रेरित योनि प्रसव। प्रेरित योनि प्रसव भनेको महिलाको प्रसव उत्तेजना गर्न र बच्चा जन्माउनको लागि पाठेघरलाई तयार पार्न विभिन्न किसिमका औषधि वा अन्य प्रविधिहरू प्रयोग गरिन्छ भने त्यसलाई इन्ड्युस भजाइनल डेलिभरी भनिन्छ। असिस्टेड भजाइनल डेलिभरी, असिस्टेड योनि प्रसव भनेको महिलाको गर्भमा रहेको शिशुलाई बाहिर निकाल्न फोर्सेप वा भ्याकुम जस्ता उपकरणहरूको सहायता लिइन्छ भने त्यसलाई असिस्टेड भजाइनल डेलिभरी भनिन्छ। यस्ता उपकरणहरूको सहायता स्पोन्टेनियस र इन्ड्युस भजाइनल डेलिभरीमा पनि लिनुपर्ने हुन सक्छ। चिकित्सा विज्ञानले योनि प्रसवलाई तीन चरणमा विभाजन गरेको छ। प्रवस लेबर, बर्थ जन्म र डेलिभरी अफ प्लासेन्टा। लेबर प्रसव। महिलाको पाठेघर नियमित रूपमा खुम्चन सुरु भएदेखि पाठेघरको मुख पूर्ण रूपले खुल्न यानि 10 सेन्टिमिटरसम्मको समयलाई लेबर वा प्रसव भनिन्छ। लेबरलाई पनि तीन भागमा विभाजन गरिएको छ। प्रारम्भिक लेबर, यो चरण पाठेघर खुम्चन र महिलालाई तल्लो पेट दुख्न थालेको समयदेखि पाठेघरको मुख 5 सेन्टिमिटरसम्म खुल्ने अवस्थालाई प्रारम्भिक लेबर भनिन्छ। दोस्रो सक्रिय लेबर, यो चरणमा महिलालाई दुखाइ बढ्छ जुन 1 मिनटसम्म रहन्छ र लगभग प्रत्येक 3 मिनटको फरकमा यो दोहोरिन्छ। प्रायःजसो महिलाहरूले यो समयमा दुखाइको कारण मलाई अपरेसन गरिदिनुहोस्, म जन्माउन सक्दिनँ जस्ता अभिव्यक्तिहरू दिन्छिन्। तेस्रो सङ्क्रमणकालीन लेबर, यो समयमा महिलाको पाठेघरको मुख पूर्ण रूपले यानि 10 सेन्टिमिटर खुलेको अवस्था हो। यो छोटो तर तीव्र समय हो। समयमा महिलाको पाठेघर धेरै छिटो छिटो खुम्चन्छ र दुखाइ पनि 1 मिनटभन्दा लामो समय रहन्छ। यो चरणमा महिलालाई पसिना आउने, बान्ता आउने र महिला कामेको महसुस गर्न सक्छ। महिलाको पाठेघर खुम्चने र महिलाले बल गरेर बच्चालाई तलतिर धकेल्न सुरु गर्नु अगाडि यस्तो हुन सक्छ। अब लेबरपछि दोस्रो चरण बर्थ जन्म। यो चरण महिलाको पाठेघरको मुख पूर्ण रूपले यानि 10 सेन्टिमिटर खुलेपछि सुरु हुन्छ। यस चरणमा पाठेघर बेसकन खुम्चिएको र महिलाले पिसाब वा दिशा लागेको अनुभव गर्न सक्नुहुन्छ र शिशुलाई तलतिर धकेल्न बल प्रयोग गर्नुहुन्छ। यो चरण केही मिनेटदेखि केही घन्टासम्म रहन सक्छ। सामान्यतया पहिला पनि भजाइनल डेलिभरी गरिसकेका महिलाहरूलाई बच्चा जन्माउने प्रक्रिया पहिलो पटक बच्चा जन्माउने महिलाको अनुपातमा छिटो हुन सक्छ। अब तेस्रो चरण, प्लेसेन्टा डेलिभरी। महिलाको योनि मार्फत बच्चा जन्मिसकेपछि प्लेसेन्टा डेलिभरी सुरु हुन्छ। पाठेघरबाट प्लेसेन्टा बाहिर निकाल्ने प्रक्रिया बच्चा जन्मिएको 30 मिनटसम्म लम्बिन सक्छ। हरेक महिलाको स्वास्थ्य स्थिति, पारिवारिक इतिहास आदिका कारण महिलाको लेबर, बर्थ र प्लासेन्टा डेलिभरीमा लाग्ने समय अलिक फरक पनि हुन सक्छ। कुनै पनि महिलाको भजाइनल डेलिभरी हुँदा हुने जोखिमहरू के के हुन्, आउनुहोस् अब जानकारी लिउँ। फेलर टु प्रोसेस, महिलाको प्रसव वा व्यथा लागेको धेरै बिस्तारो बढ्ने वा रोकिने हुन सक्छ। इरेगुलर फेटल हार्ट रेट, शिशुको मुटुको गति अनियमित हुनु। गर्भमा रहेको शिशुको टाउको वा नाभिको कट खुम्चिएको खण्डमा बच्चाको मुटुको धड्कन कम हुन सक्छ। हेमोरेज, रक्तस्राव, बच्चाको जन्मको समयमा वा बच्चाको जन्मपछि विभिन्न कारणले महिलालाई रक्तस्राव हुन सक्छ। यसका कारण महिलाको ज्यान जोखिममा पनि पर्न सक्छ। भजाइनल टियर्स, महिलाको सुत्केरीको समयमा योनिबाट बच्चा निस्कँदा योनिको वरिपरिको मांसपेशी र मलद्वारका वरिपरिका मांसपेशीहरू पनि च्यातिन सक्छन्। डिप भेन थ्रम्बोसिस, महिलाको नसामा रगत जम्न सक्छ। समयअनुसार यो बढ्न सक्छ र यसलाई तुरुन्तै चिकित्सकीय सहायता चाहिन सक्छ आदि। कुनै पनि महिलाहरूको लागि भजाइनल डेलिभरी गराउनुको फाइदाहरू के कस्ता हुन्छन्, अब जानकारी लिउँ। महिला छिटो रिकभरी, स्वस्थ हुन सक्छिन्। आफ्नो शिशुलाई चाँडै स्तनपान गराउन पनि सक्छिन्। महिलाको भविष्यको गर्भावस्थामा जटिलताका सम्भावनाहरू कम हुन सक्छन्। नवजात शिशुको श्वास प्रश्वासमा समस्या आउने सम्भावना धेरै कम हुन्छ। भजाइनल डेलिभरीबाट जन्मिएका बच्चाहरूमा रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणाली राम्रो विकसित हुन्छ। महिलाको भजाइनल डेलिभरीपछि केही साइड इफेक्टहरू देखिन सक्छन्, आउनुहोस् यसबारे जानकारी लिउँ। महिलाको प्रसव वा डेलिभरीपछि महिलाको शारीरिक र भावनात्मक परिवर्तनहरू हुन सक्छन् र यस्तो हुनु सामान्य कुरा हो। त्यस्तै कब्जियत, स्तन ठुलो हुने वा गाँठो महसुस हुने, महिलाको योनिमा दुखाइ, मुड स्विङ, योनिबाट रक्तस्राव, बाबासिर पाइल्स, हर्मोन परिवर्तनका कारण टाउको दुख्ने, पसिना धेरै आउने हुन सक्छ। केही महिलाहरूले बेबी ब्लुज, पोस्टपार्टम डिप्रेसन, एन्जाइटीहरू पनि अनुभव गर्न सक्नुहुन्छ। यस्ता किसिमका कुनै पनि समस्याहरू अनुभव गर्दै हुनुहुन्छ भने महिलाले आफ्नो डाक्टरसँग सम्पर्क राखी सल्लाह लिनुपर्छ। कुनै पनि महिला भजाइनल डेलिभरी पछि कति समयमा पूर्ण रूपले स्वस्थ हुन्छन् र पुनः यौन सम्पर्क गर्न सक्ने हुन्छन्, आउनुहोस् अब यसबारे जानकारी लिउँ। महिला डेलिभरी पछि कति छिटो निको हुन सक्छिन् भन्ने कुरा भजाइनल डेलिभरीको प्रक्रिया, योनिको टियरको अवस्था र गम्भीरता वा गर्भावस्थाको समयमा र पछिका जटिलताहरूमा निर्भर पर्छ। यदि महिलाको योनि टियर च्यातिएको छ भने बच्चा जन्मेको 1 देखि 2 हप्तासम्म योनि क्षेत्र सुन्निने, चिलाउने, घाउ हुने र दुख्ने, रगत बग्ने हुन सक्छ। महिलाको पाठेघर आफ्नो स्वरूपमा फर्कन 5 देखि 6 हप्ता कम्तीमा लाग्न सक्छ। यदि कुनै पनि किसिमको अस्वाभाविक समस्या अनुभव गर्नुहुन्छ भने तुरुन्त महिलाको डाक्टरसँग सम्पर्क राख्नुपर्छ र डाक्टरको सल्लाह बमोजिम परिवार नियोजनका साधनहरूको उपयोग गरी लगभग 6 हप्तापछि यौन सम्पर्क राख्न सकिन्छ। अन्तमा म एक स्त्री तथा प्रसूति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने कुनै पनि महिलाले बच्चालाई जन्म दिनु भनेको महिलाको पुनर्जन्म हो। महिलाले नियमित स्वास्थ्य परीक्षण, रगतको परीक्षण र भिडियो एक्सरे गर्दैमा भविष्यमा कस्तो अवस्था सिर्जना हुन्छ भन्न सकिँदैन। समय आउँदा के हुन्छ भनेर जान्ने कुनै तरिका छैन। हरेक लेबर र डेलिभरी फरक फरक हुन सक्छन्। फेरि गर्भवती महिलाको डेलिभरी पछि भर्खर बच्चा जन्मेको वा महिनावारी सुरु नहुँदैमा महिला फेरि गर्भवती हुन सक्दिनन् भन्ने छैन। त्यसैले 6 हप्तापछि पनि यौन सम्पर्क राख्दा परिवार नियोजनका साधन प्रयोग गर्नु उत्तम हुन्छ। भजाइनल डेलिभरी बच्चा जन्माउन सबैभन्दा सामान्य तरिका हो।
भजाइनल डेलिभरी सामान्यतया कम जोखिम र अत्याधिक सफल हुन्छ, तर यसमा पनि धेरै जटिलताहरू छन् र कतिपय जटिलताहरूको व्यवस्थापन गर्न सकिन्छ र कतिपय जटिलताहरूको व्यवस्थापन गर्न सकिँदैन। त्यसैले कुनै पनि दम्पतिहरूले गर्भवती हुने योजना बनाउँदा कति बच्चा जन्माउने, कति समयको फरकमा जन्माउने राम्रोसँग सल्लाह गर्नुपर्छ। जति कम बच्चा जन्मायो त्यति नै जोखिममा पर्ने सम्भावना कम हुन्छ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।